एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म शारदा थापा र सांकेतिक समाचारमा हुनुहुन्छ उमा पौडेल। कार्यक्रम हो Hot News Express. No break no ad. हामी ब्रेक लिँदैनौँ र समाचार दिन्छौँ तीव्र गतिमा निरन्तर। एबीसी न्युजको फरक र स्पेशल प्याकेज हो Hot News Express. Hot News एक्सप्रेसबाट तपाईले हाम्रो देशको तात्तातो अवस्था र त्यसको इन्स्ट्यान्ट प्रभाव आंकलन गर्न सक्नुहुन्छ।
Hot News Express.
सुरु गरौँ हट न्युजबाट। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मुलुक सामाजिक न्याय र समृद्धिको एउटा प्रक्रिया मार्फत समाजवादमा उन्मुख रहेको बताउनु भएको छ। ललितपुरस्थित प्रचण्ड निवासमा पार्टी प्रवेश कार्यक्रममा उहाँले अबको समाजवादी क्रान्तिको नेतृत्व नेकपाबाट मात्र सम्भव रहेको बताउनुभयो। अध्यक्ष प्रचण्डले पार्टी र नेता इतिहास र जनताले पैदा गर्ने भएको उल्लेख गर्दै कसैलाई रहर लागेर नेता हुन नसक्ने दावी गर्नुभयो। इतिहास र जनताले आन्दोलनको क्रममा पार्टी, नेता र विचारको विकास गर्ने उहाँको भनाइ छ। अध्यक्ष प्रचण्डले आफूहरूले जनयुद्ध र शान्ति प्रक्रिया दुवैको नेतृत्व गरेको उल्लेख गर्दै लामो संघर्ष र बलिदानीपछि देश गणतन्त्रको युगमा प्रवेश गरेको बताउनुभयो। अर्को प्रसंगमा उहाँले नेत्र विक्रम चन्द विप्लव नेतृत्वको समूहले क्रान्तिको नाममा अराजकता फैलाउने र कार्यकर्ता अल्मलाउने मात्र कार्य गरेको आरोप लगाउनु भएको छ। सातवटै प्रदेशका मुख्य न्यायाधिवक्ताले यथाशीघ्र कानून बनाएर प्रदेश सरकारको काम सहज र प्रभावकारी बनाइदिन संघीय सरकारको ध्यानाकर्षण गराएका छन्। पोखरामा 2 दिन चलेको मुख्य न्यायाधिवक्ताको सम्मेलनको समापनमा 11 बुँदे पोखरा घोषणापत्र जारी गर्दै उनीहरूले प्रदेश सरकारको सहज र प्रभावकारी कार्य सञ्चालनको लागि प्रहरी, लोकसेवा लगायत विषयमा यथाशीघ्र कानून निर्माणको लागि संघीय सरकारको ध्यानाकर्षण गराएका हुन्। प्रदेशको शान्ति, सुरक्षा एवं अभियोजन सम्बन्धी अधिकार महत्त्वपूर्ण हुने भएकोले ती अधिकार प्रदेशमा दिन उनीहरूले माग गरेका छन्। महान्यायाधिवक्ता कार्यालय मातहत रहने व्यवस्था भए पनि मुख्य न्यायाधिवक्तालाई अभियोजनको अधिकार छैन। जसरी केन्द्रमा महान्यायाधिवक्ताले सर्वोच्च अदालत र न्याय परिषदसँग समन्वय गरी काम गर्न पाउँछ, प्रदेश स्तरमा समेत मुख्य न्यायाधिवक्तालाई अधिकार प्रत्यायोजन गरिनुपर्ने उनीहरूको माग छ। उनीहरूले मुख्य न्यायाधिवक्ताहरूको कार्यालयमा यथाशीघ्र दरबन्दी बमोजिम कर्मचारी पद पूर्ति हुनुपर्ने लगायतका माग राखेका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल शनिबारदेखि दैनिक 22 घण्टा सञ्चालनमा आएको छ। विमानस्थलको आन्तरिक टर्मिनल शनिबारदेखि बिहान 5 बजे खुला गरेसँगै दैनिक 22 घण्टा सञ्चालनमा आएको हो। सरकारले गत जेठ 7 गतेदेखि अन्तर्राष्ट्रिय विमानस्थल दैनिक 21 घण्टा सञ्चालनमा ल्याएको थियो। विमानस्थलको आन्तरिक टर्मिनल सञ्चालन व्यवस्थापनको लागि बिहान 5 बजेदेखि सुरु गरिएको विमानस्थलका महाप्रबन्धक राजकुमार छेत्रीले जानकारी दिनुभयो। यसअघि बिहान 6 बजे खुलेर 6 बजेर 45 देखि 7 बजेपछि मात्र आन्तरिक उडान हुने गरेको थियो। अब भने बिहान ठिक 6 बजे विमान उडिसक्ने महाप्रबन्धक छेत्रीको भनाइ छ। नजिकिएको चाडपर्व, पर्यटकीय मौसम तथा विमानस्थलको चापलाई समेत मध्यनजर गरी विमानस्थलले विमान 5 बजे नै सेवा सुरु गरेको बताइएको छ। सबेरै विमानस्थल खुलेपछि अन्तर्राष्ट्रिय उडान पनि केही समय अघि ल्याउने गरी विमानस्थलले व्यवस्थापन गर्न लागेको महाप्रबन्धक छेत्रीले बताउनुभयो। उहाँका अनुसार अन्तर्राष्ट्रिय विमान मध्ये बिहान पहिलो अवतरण 9 बजेर 45 मिनेट गर्ने टर्किज एयरवेजको अवतरणको समय 20 मिनट अगावै हुने भएको छ। शनिबारदेखि विमानस्थलको टावर बिहान 5:40 बजे नै खुल्नेछ। यसअघि 6 बजे खुल्ने गरेको थियो। यसअघि विमानस्थल जाडो याममा बिहान 6:30 र गर्मी याममा बिहान 6 बजे खुल्ने गरेको थियो। सिन्धुपाल्चोकको बाह्रविसे नगरपालिकाको मायाथानमा पहिरो जाँदा करिब 70 घर जोखिममा परेका छन्। अविरल वर्षापछि भएको पहिरोको कारण बाह्रविसे नगरपालिकाको वडा नम्बर 3 र 4 को भिरकुना, ओख्रेनी, चौतारी टोल, दमाई खोल्सा, काभ्रेडिल, नागेडाँडा लगायतका क्षेत्रका घर जोखिममा छन्। पहिरोका कारण 10 घरमा पूर्ण रूपमा क्षति पुगेको छ भने त्यहाँका स्थानीय विस्थापित हुन बाध्य छन्। भूकम्पपछि थोरै मात्र पहिरो गएको सो क्षेत्रमा स्थानीयले पक्की घर बनाएर बसेका थिए। अहिले पहिरो आएपछि रातभर घर बाहिर बस्नु परेको स्थानीयको गुनासो छ। उनीहरूले तत्कालका लागि आफूहरूलाई सुरक्षित स्थानको व्यवस्था गर्न सरकारसँग माग गरेका छन्। पहिरो क्षेत्रको निरीक्षण गर्दै नेपाली कंग्रेसका नेता मोहन बस्नेतले तत्काल छिटोभन्दा छिटो स्थानीयलाई वैकल्पिक व्यवस्थाको माग गर्नुभयो। उहाँले अहिले एक महिना अझै पहिरोको जोखिम कायमै रहेको भन्दै अन्य स्थानमा बसोबासका लागि आफूले सहयोग गर्ने प्रतिबद्धता जनाउनुभयो। त्यस्तै पहिरोकै कारण सिन्धुपाल्चोकको बाह्रबिसे तातोपानी सडकखण्डको खुर्सानी बारीमा रहेको पुल पनि पूर्ण रूपमा क्षति भएको छ। पुल पूर्ण रूपमा भत्कँदा सवारी साधन पूर्ण रूपमा बन्द भएका छन्। सो क्षेत्रका कांग्रेस नेता बस्नेतले उक्त पुलको स्थानमा छिटो वैकल्पिक बाटो निर्माण गर्दै यातायात सञ्चालन गर्न सम्बन्धित निकायको ध्यानाकर्षण समेत गराउनु भएको छ। संचार तथा सूचना प्रविधि मन्त्री गोकुल प्रसाद बास्कोटाले देश निर्माण गर्न समाजका सबै वर्ग सक्रिय हुनुपर्ने बताउनु भएको छ। शनिबार काभ्रे पलाञ्चोकको बनेपामा आयोजना गरिएको कार्यक्रममा उहाँले देश निर्माण गर्ने सरकारको संकल्पलाई पूरा गर्न समाजका सबै वर्ग सक्रिय रूपमा लाग्नुपर्नेमा जोड दिनुभयो। मन्त्री बास्कोटाले पुँजी निर्माण नगरेसम्म दान, अनुदान वा ऋणले मुलुक नबन्ने उल्लेख गर्दै पुँजी निर्माण गर्नेतर्फ अग्रसर हुन आग्रह गर्नुभयो। उहाँले राष्ट्रले लिएको समृद्ध नेपाल, सुखी नेपालीको संकल्प पूरा गर्न सहकारी क्षेत्र एउटा महत्त्वपूर्ण खम्बा भएको पनि बताउनुभयो। देश निर्माण गर्न प्रभावकारी योजना तथा पुँजी र प्रविधिको आवश्यकता पर्ने भएकोले राष्ट्रिय पुँजी निर्माणमा सहकारी क्षेत्रले महत्त्वपूर्ण योगदान दिन सक्ने उहाँको भनाइ छ। अब पालो हट रिपोर्टको।
Hot News Express.
संविधान सभाबाट संविधान जारी भएसँगै झण्डै 1.5 दशक लामो राजनीतिक संक्रमणको अन्त्यपछि नेपालको अबको लक्ष्य भनेको आर्थिक समृद्धि नै हो। तर त्यो समृद्धि हासिल गर्ने बाटो गलत भयो भने आर्थिक समृद्धिको सपना सपनामा मात्रै सीमित रहन्छ। औद्योगिक क्षेत्रमा लगानी गर्न सकेको खण्डमा मुलुकको आर्थिक उन्नतिमा टेवा हुन्छ। आर्थिक क्षेत्रमा दखल राख्ने विज्ञहरूले देशको समृद्धि, विकास र उन्नतिको लागि लगानी मैत्री वातावरण हुनुपर्ने भनाइराखेका छन्।
Hot News Express.
Nepal सरकारले लिएको समृद्ध नेपाल सुखी नेपालीको लक्ष्य पूरा गर्ने महत्त्वपूर्ण आधार आर्थिक क्षेत्र हो। आर्थिक क्षेत्रलाई व्यवस्थित र सही रूपमा परिचालन गर्न सकेको खण्डमा कुनै पनि क्षेत्र, ठाउँ र भूगोलको विकास हुन समय लाग्दैन। एबीसी न्युज टेलिभिजनले 10औं वर्ष पूरा गरेको अवसरमा अबको बाटो समृद्धि शीर्षकमा समृद्धिका विभिन्न अवयवहरूबारे विज्ञ र सरोकारवालाहरूबीच श्रृङ्खलाबद्ध रूपमा गहन अन्तर्क्रिया गर्दै आएको छ। यसै क्रममा समृद्धिका लागि अर्थनीति र लगानी मैत्री वातावरण विषयक अन्तर्क्रियामा आर्थिक क्षेत्रका विज्ञहरूले समृद्धिका लागि लगानी मैत्री वातावरण हुनुपर्नेमा जोड दिएका छन्। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले नेपाल अहिले उच्च आर्थिक वृद्धिका अवस्थामा रहेको बताउँदै सरकार उत्पादन र लगानी मैत्री वातावरणको सिर्जना गर्न लागि परेको जानकारी दिए। उनले आय र रोजगारीको क्षेत्र सिर्जना गर्ने सरकारी र निजी दुवै क्षेत्रको महत्त्वपूर्ण हात हुने बताए।
चोइस राख्दाखेरि हाम्रो कुरा के हो भने हामीले यस्तो अनुकूल वातावरण बनाइदिनु पर्यो जसले गर्दा त्यस्तो बचत चाहिँ प्रोडक्टिभ ठाउँमा जाओस्। त्यसो हुनाले केही हदसम्म यो उत्पादक अनुत्पादक भन्ने पनि छ, उपभोगमा जाने ऋण कम जाओस् र उत्पादनमा जाने ब्याङ्कको ऋण बढी जाओस् भन्ने कुरा हो।
बढी जाओस्
र यो अघि प्रोडक्टिभ अनप्रोडक्टिभको राम्रो परिभाषा गर्नुभयो। जुन किसिमको क्रियाकलापले तपाईँको भ्यालु एड हुन्छ, मूल्य अभिवृद्धि हुन्छ, रोजगारी सिर्जना हुन्छ, त्यो प्रोडक्टिभ हो, नभए भएन।
हुन्छ, रोजगारी सिर्जना गर्छ।
त्यस कारण यो काम प्रोडक्टिभ यो अनप्रोडक्टिभ भन्नु भएन। तर आएर रोजगारी सिर्जना हुने, उत्पादन बढाउनेमा छ भने त्यसलाई हामीले स्वीकार्नुपर्छ। नीतिलाई अलिअलि रिओरिएन्ट त गर्दै गएको हो, नपुगेको कुरामा अझै गर्दै जानुपर्छ। तर मूलत ब्याजदर भनेको पुँजीको अभावको स्थिति हो। हामीले थप पुँजी नल्याइकन त्यो घट्नेवाला त्यो छैन। लगानी गर्ने तपाईँहरू, प्रतिफल दिने तपाईँहरू, तपाईँहरूलाई बाहिर राखेर हामी कानुन बनाउँदैनौँ। तर ती कानुनहरू चाहिँ राष्ट्रिय हित अनुरूप व्यवसायी र सरकार दुइटैलाई विन विन हुने भन्छौँ नि, दुइटैलाई लाभ हुने गरी आउनुपर्दछ।
मन्त्री खतिवड़ाले दूरसञ्चार क्षेत्रलाई बृहत विकास गरी त्यसबाट उठेको करबाट ग्रामीण क्षेत्रको निशुल्क वाइफाई सेवा प्रदान गर्ने, विद्यालय र सार्वजनिक ठाउँमा दूरसञ्चारको पहुँच सबै जनतामा पुर्याउने कार्यमा सरकार लागि परेको बताए।
तर दूरसञ्चार सेवालाई सजिलो सबैलाई पुर्याउनुपर्छ भन्नमा कर छुट दिएर सजिलो पार्ने हो कि उठेको करबाट जहाँ पुगेको छैन त्यहाँ सरकारले लगानी गर्ने हो। अहिले हाम्रो प्रयास चाहिँ दोस्रो छ, उठेको करबाट ग्रामीण दूरसञ्चार कोषको पैसा लगेर विद्यालयहरूमा निःशुल्क वाइफाई दिने, सार्वजनिक स्थानमा निःशुल्क चाहिँ हामीले चाहिँ वाइफाई सेवाहरू दिने, हामीले चाहिँ अलिकति क्रस सब्सिडाइज गर्न खोजेका छौँ।
वाइफाई दिने।
सुविधायुक्त क्षेत्रमा मान्छेले अलिकति करतिर, सुविधा नपाउनेलाई हामी सुविधा दिन्छौँ भने बजेटको काम चाहिँ वितरणीय पनि हो, रिडिस्ट्रिब्युटिभ पनि हो, पुनर्वितरणको पनि हो। अलिकति त्यो पुनर्वितरणको काम गर्न खोजिएको छ। यद्यपि आगामी दिनहरूमा दूरसञ्चार क्षेत्रमा समग्रमा विश्वव्यापी रूपमा कर लाउनु हुँदैन भन्ने डब्लुटिओको मान्यतादेखि अहिलेसम्म आइपुग्दाखेरि हामी यसमा अत्यन्त सचेष्ट पनि छौँ। तर हामीले पहिले त सेवा सुविधाहरू पुर्याउनेमा हाम्रो अलिकति स्रोत चाहियो नि भन्ने कुरा हो। यो विषय भनेको स्थानीयमा अलिकति बढी कर लगाएको भन्ने विषय जस्तो पनि हो। तर त्यसको उपयोग हामीले दूरसञ्चारमै क्षमता विकास गर्ने र सेवामा पहुँच बढाउनेमा लगायौँ भने त्यसलाई अन्यथा लिनु पर्दैन।
राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष तथा अर्थविद डाक्टर शङ्कर शर्माले अर्थनीतिमा भएको कमी कमजोरीलाई सुधार गरी लगानी मैत्री वातावरण बनाउनु पर्नेमा जोड दिए। उनले अर्थ मन्त्रालयले लगानीको क्षेत्रलाई राम्रोसँग अनुगमन गरी अझै बढाउनु पर्ने बताए।
ऐनमा लगानीसँग सम्बन्धित 10वटा ऐनहरू र 100जना खास गरी अब हामीलाई सहयोग गर्ने, राष्ट्रलाई सहयोग गर्ने भनेको योजना आयोग, अर्थ मन्त्रालय र सम्बन्धित मन्त्रालय नै हो। तीन थरी बसेर अलिकति लगानी मैत्री काम चाहिँ गर्नै पर्नेछ। होइन, मन्त्रालय अलिकति एक्टिभ भएर प्रायोरिटाइज गर्न सकेन प्रोजेक्टमा र होइन ऐन कानुनमा गर्न सकेन भने फेरि हामी यो चल्ते चलातेबाट हामी बाहिर निस्किन सक्दैनौँ। त्यस कारणले अब हो सबै कर्मचारी सबै संस्थालाई हामीले राम्रो पार्नुपर्छ, तर अब हामीलाई चाहिँ छिटो आर्थिक वृद्धि पनि त गर्नु छ नि। लगानीलाई अगाडि नल्याए त आर्थिक वृद्धि हुँदै हुँदैन। अहिले जुन हामीले दुई वर्ष हासिल गऱ्यौँ, यो वर्ष पनि हासिल गरौँला, तर त्यो दिगो हुने सम्भावना त छैन नि।
अर्थविद किशोर कुमार अग्रवालले लगानीका लागि पहिला पुँजी हुनुपर्ने बताए। सरकारले भ्रष्टाचार निराकरण गरी आन्तरिक र बाह्य लगानीको लागि वातावरण सिर्जना नगरेसम्म तरलताको सङ्कट यथावत रहने उनको भनाइ छ।
अर्कै लगानीकै सन्दर्भमा सबभन्दा ठुलो कुरो त पैसा छ भने मात्रै काम हुन्छ। उद्योगको लागि नि पैसा चाहियो, व्यापारको लागि नि पैसा चाहियो, कृषिको लागि, अनि अन्तोगत्वा लास्टमा बिहानदेखि बेलुकीसम्म घर व्यवहार मिलाउन पनि पैसै चाहियो। भनेपछि मनीको धेरै ठुलो रोल हुन्छ। अब हामीले जुन चाहिँ लगानीको कुरो गर्यो, यहाँ दुईटा लगानी छ, एउटा बाह्य लगानी, एउटा चाहिँ आन्तरिक लगानी। हामी चाहिँ बढी फोकस अहिले गरिराखेको चाहिँ बाह्य लगानीमा छौँ। त्यो भन्छु त्यो हो कन्फिडेन्स बिल्डिङ, जुन चाहिँ विदेशी लगानीकर्ताको लागि कन्फिडेन्स बिल्डिङ, जुनसुकै शब्द भने पनि यसै अन्तर्गत आउँछ।
अर्थविद रघुवीर विष्टले सरकारले पहिला बिचौलिया तन्त्रलाई रोक्नुपर्ने बताए।
गर्ने हो भने लेबर पनि तपाईँको दक्ष लेबर कम छ, अदक्ष लेबर चाहिँ बढी छ, र त्यसले कतिको कम्प्यारेटिबिलिटी दिन्छ भन्ने कुरा महत्त्वपूर्ण छ। त्यसमा तपाईँको लेबर युनियन साह्रै बलियो छ र त्यसपछि गएर तपाईँको एउटा लेबर भयो। अनि नेचुरल रिसोर्सेसको कुरामा तपाईँको चाहिँ हामीसँग पानी र अन्य तपाईँको प्राकृतिक सौन्दर्यहरू चाहिँ मात्रै बाहेक छ, खनिजहरू त हामीसँग छैन। त्यसले गर्दाखेरि हामीले बाहिरी लगानीलाई आकर्षित गर्नको लागि हाम्रो कम्पिटिटिभ क्यापासिटी चाहिँ बढाउनु जरुरी छ र त्यसको लागि चाहिँ नि हाम्रो कुन चाहिँ हो, जस्तै हाइड्रोलाई अहिले प्रायोरिटाइज गरेको छ, त्यो सेक्टरमा प्रायोरिटाइज गरेपछि जति पनि एडमिनिस्ट्रेटिभ तपाईँको चाहिँ हर्डल्सहरू छ, ब्यारियर्सहरू छ, त्यो चाहिँ तपाईँको लगानी मैत्री हुनु जरुरी छ। त्यसलाई रिफर्म चाहिँ गर्नुपर्छ।
अर्थविद डिल्लीराज खनालले सरकारले लगानीको वातावरण बनाउनका लागि कृषि, उद्योग र व्यापारले कसरी आर्थिक क्षेत्रमा योगदान पुर्याएको छ भन्ने विषयमा अध्ययन गर्नुपर्ने बताए। उनले समृद्धिका लागि पहिलो प्राथमिकतामा लगानी हुनुपर्ने बताए।
हेर्दाखेरि चाहिँ आर्थिक वृद्धि दर उच्च छ। आर्थिक वृद्धिलाई त्यसको क्वालिटी, गुण के हो भन्ने पक्षसँग जोडेर हेर्नुपर्ने हुन्छ र तपाईँले गुण भन्दा बित्तिकै अर्थतन्त्रको संरचनाभित्र कृषिको, उद्योगको, त्यसपछि हामीले भन्छौँ व्यापारको, त्यो भित्रको कसले कसरी योगदान गरिरहेछ त्यो चाहिँ अब हामी त समृद्धि त्यो पनि समन्यायिक वा चाहिँ समतामूलक समृद्धि भनेका छौँ भने त्यो वृद्धिको प्रोसेसमा, प्रक्रियामा विभिन्न क्षेत्रहरूमा तपाईँको आम जनताको हैन सहभागिता र त्यसको प्रतिफलमा हिस्सेदारी, हकदारी कति छ भन्ने डिरेक्सनबाट एउटा पक्षमा जानुपर्ने हुन्छ।
लगानी बोर्डका प्रमुख कार्यकारी अधिकृत महाप्रसाद अधिकारीले स्थानीय उद्यमशीलतालाई पहिलो प्राथमिकतामा राख्नुपर्नेमा जोड दिए। उद्यमीहरू कम हुँदै गएको अवस्थामा सरकारले लगानीको वातावरण बनाउनु पर्नेमा उनले जोड दिए। सरकारले लगानी मैत्री वातावरण बनाएको खण्डमा निजी क्षेत्र र बाहिरी लगानीकर्ता आउने उनको तर्क छ।
हाम्रो उद्यमशीलता चाहिँ क्रमशः किल हुँदै गएको हामी देख्छौँ।
उद्यमी बन्न कम चाहने, जोखिम लिन नचाहने, सिम्पली एफडीमा राखेर कमाइ हुन्छ। अब यो स्थितिलाई प्रमोट गर्नलाई नि मलाई लाग्छ गभर्मेन्टले यस सालको बजेटमा एकदमै राम्रो प्रोभिजन एउटा आएको छ। सर्टिफिकेट बेस्ड एजुकेटेडलाई चाहिँ इन्टरप्रिनियरसिपको लागि चाहिँ लोन दिने व्यवस्था। अब यो प्राइभेट इक्विटीको कन्सेप्ट वास्तवमा रियल टर्ममा हैन, उद्यमी व्यवसायी सम्बन्धित छाता सङ्गठन लागेर गर्ने हो भने 5 अरबको फन्डबाट हामी चाहिँ यति लिभरेजिङ गर्न सक्छौँ कि दशौँ खरबको फन्ड चाहिँ ग्रेजुअली त्यहाँबाट जेनेरेट हुन सक्छ। त्यो आउने साथ सँगसँगै कैयौँ डेभलपमेन्ट पार्टनरहरू पनि अगाडि आउँछन्।
सरकारले आर्थिक समृद्धि र विकासका लागि उद्योग धन्दाको विकास र उन्नति गर्नुपर्ने हुन्छ। समृद्धिको मूल आधार भनेको नै आर्थिक क्षेत्र भएकाले आर्थिक क्षेत्रहरू पहिल्याउँदै सरकारले लगानी गर्नेतर्फ विशेष ध्यान दिनुपर्ने देखिन्छ। अन्यथा शब्दमा मात्रै आर्थिक समृद्धि सीमित नरहला भन्न सकिँदैन। ABC reporter Vedbahadur Gurung, Kathmandu.
Hot News Express.
बिमस्टेकको चौथो शिखर सम्मेलन सम्पन्न भएसँगै सम्मेलनको ठोस उपलब्धिको विषयमा पनि चर्चा सुरु भएको छ। योजना अनुसार नै सम्पन्न गरेको सम्मेलन पश्चात योजना अनुसारको फाइदा र घाटाको चर्चा हुनु स्वाभाविक नै हो। उपलब्ध स्रोत र साधनलाई प्राथमिकता दिई सहकार्य गर्न सके मात्र बिमस्टेक नेपालको लागि फाइदाजनक छ। तत्काल बिमस्टेकबाट खासै ठोस फाइदा नभएको विज्ञहरूको भनाइ छ। अहिले भएका सम्झौताहरू प्रारम्भिक चरणमा छन् र यसलाई कार्यान्वयनमा ल्याउन सबै मुलुकको प्रभावकारितामा भर पर्ने उनीहरू बताउँछन्।
Hot News Express.
आर्थिक तथा प्राविधिक सहयोगका लागि बंगालका खाडीहरूको प्रयास बिमस्टेकको चौथो शिखर सम्मेलन 18 बुँदे काठमाडौँ घोषणापत्र जारी गर्दै शुक्रबार सम्पन्न भयो। अध्यक्ष राष्ट्र नेपालले बिमस्टेकको सम्मेलन सभ्य र भव्य रूपमा सम्पन्न गर्यो, त्यो पनि पूर्व योजना अनुसार नै। राम्रै तामझाम र लगानीमा योजनाबद्ध रूपमा सम्पन्न बिमस्टेक सम्मेलनबाट नेपाललाई फाइदा के भन्ने प्रश्न उब्जिन थालेको छ। नेपाल सन् 2004बाट बिमस्टेकको सदस्यता प्राप्त राष्ट्र हो भने 2014देखि यता करिब 4 वर्ष नेतृत्वमा बसेर नै काम गर्यो। तर अहिले पनि बिमस्टेक आबद्ध राष्ट्रहरूसँग मात्र नेपालको 67% व्यापार घाटा छ। चौथो शिखर सम्मेलनबाट के यो व्यापार घाटामा केही कमी आउला र अरू केही फाइदा पनि होला कि भन्ने सर्वत्र चासो थियो। आयोजक राष्ट्र हुनुको नाताले नेपालले आफ्नो हितका लागि व्यापार घाटा कम गर्ने प्रस्ताव राख्ला भन्ने अपेक्षा छलफलको एजेन्डा नै बन्यो। त्यसैले नेपालको समृद्धिको यात्रामा बिमस्टेक राष्ट्रहरूबाट आर्थिक तथा प्राविधिक सहयोग कतिको होला त प्रश्न उब्जिएको छ। अहिले खासै देखिने उपलब्धि भएको छैन, एक दुई सम्झौता र काठमाडौँ घोषणापत्र बाहेक। यो सम्मेलनबाट भएका सम्झौताहरूलाई कार्यान्वयन गर्न सबै मुलुकले प्रभावकारी काम गरेमा भावी दिनका लागि सकारात्मक सुरुवात हुन सक्ने विज्ञहरूको तर्क छ। यी मुलुकहरूमा भएको विविधता अनुरूप साझेदारी गरेमा मात्र सबै मुलुकका लागि फाइदाजनक हुने बताउँछन् परराष्ट्र मामिला जानकार हिरण्यलाल श्रेष्ठ।
समय अनुसार आर्थिक कुटनीति, त्यसमध्ये पनि यो लेबर कुटनीतिलाई पनि तिखार्न सक्नुपर्छ। सांस्कृतिक कुटनीतिलाई छोड्नै हुँदैन, किनकि बुद्धिस्ट कन्ट्रिजहरूलाई कसरी अगाडि ल्याउने, हिन्दुजहरू भएको ठाउँको पर्यटनलाई कसरी आकर्षित गर्ने, यसरी बहुआयामिक सम्बन्ध धेरै मुलुकसँग सम्बन्धलाई गाँसेर विस्तार गरी गर्नुपर्छ।
कनेक्टिभिटीलाई प्राथमिकतामा राखेर धेरै सम्झौताहरू भएको छ। नेपालको प्राथमिकतामा बसेर ठोस विषय नेपालले पहल गर्न नसकेको तर्क गर्छन् अर्थ कूटनीतिक विश्लेषक अरुण कुमार सुवेदी। ऊर्जा, विद्युत लगायतको उत्पादन तथा निर्यातमा केन्द्रित हुनुपर्ने भए पनि औपचारिक रूपमा त्यो नदेखिएको उनको तर्क छ।
केही आर्थिक र सांस्कृतिक चाहिँ प्रस्तावहरू भारतका प्रधानमन्त्री मोदीले राख्नु पनि भएको छ। तर अहिले कार्यरूपमै चाहिँ यो हुन्छ भनेर आइरहेको अवस्था चाहिँ म देख्दिनँ। आफ्नो आर्थिक विकासको पक्षमा उपयोग गर्नका लागि र नेपालमा धेरै चाहिँ ऊर्जा उत्पादन गरेर खास गरिकन बङ्गलादेश, पश्चिम बङ्गाल लगायत बिहार र युपी भारतको यो क्षेत्रमा कसरी ऊर्जा निर्यात गर्न सकिन्छ, पिक our ऊर्जा, त्यो कुरामा चाहिँ बढी केन्द्रित भएर अगाडि बढाए भए असल हुन्थ्यो।
आशा लाग्दा 18 बुँदे घोषणापत्रमा कनेक्टिभिटीलाई जोड दिएको छ, तर यी सबै प्रतिबद्धता कार्यान्वयनमा ल्याउन सदस्य राष्ट्रहरूकै तदारुकता प्रमुख विषय हो। यदि यी प्रतिबद्धता व्यवहारमा ल्याउन सके नेपालको समृद्धिको यात्राका लागि भावी दिनमा बिमस्टेक फलदायी बन्न सक्नेछ। ABC reporter Nimleki Sherpa, Kathmandu.
Hot News Express.
विज्ञापन रहित समाचारको स्पेशल प्याकेज हट न्युज एक्सप्रेसमा हामी ब्रेक लिँदैनौँ, समाचार मात्र दिन्छौँ तीव्र गतिमा। विज्ञापन रहित तीव्र गतिका समाचार दिने हाम्रो प्रयास निरन्तर जारी रहनेछ। गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज सँगै रहनुहोला। नमस्कार।